सिक्किम राज्यमा विगत केही दिन यता विभिन्न ठाउँहरूबाट मौरीको ठूलो सङ्ख्यामा रहस्यमय मृत्यु भएको खबरले राज्यका नेचुरल इकोसिस्टमलाई लिएर चिन्ता बढ्न थालेको छ। एक प्रख्यात साइन्टिस्टले भनेका छन्, "If the bee disappeared off the surface of the globe, then man would have only 4 years of life left." यस सन्दर्भमा भन्नुपर्दा मौरी बिना मानव जीवन र सम्पूर्ण पारिस्थितिक प्रणालीमा अथवा इकोसिस्टममा गहिरो असर पर्न सक्छ। पोलिनेसन प्रक्रियादेखि लिएर कृषि उत्पादन, खाद्य सुरक्षा र जैविक विविधतासम्म मौरीको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिँदै आएको छ। यही वास्तविकतालाई आधार मानेर सिक्किममा मौरीको घट्दो सङ्ख्या र हाल देखिएको मृत्युका घटनाहरूले वातावरणविदहरूको ध्यान आकर्षित गरेको छ। यसै सन्दर्भमा यो विशेष रिपोर्ट तयार पारेका छौँ। सिक्किमका विभिन्न जिल्लाहरूमा केही दिन अघिबाट रिपोर्ट गरिएको मौरीको रहस्यमय मृत्युका घटनाहरूले गम्भीर वातावरणीय चिन्ता उत्पन्न गरेको छ। मौरी पालक, किसान तथा वातावरणविदहरूले यसलाई सामान्य घटना नभई सम्भावित इकोसिस्टम क्राइसिसका रूपमा व्याख्या गरिरहेका छन्। स्थानीय मौरी पालकहरूका अनुसार धेरै घारहरूमा मौरीहरू लगातार मर्न थालेपछि ठूलो आर्थिक नोक्सानी भएको छ। याङयाङ, योक्सम, गेरेथाङ लगायतका क्षेत्रमा वर्षौंदेखि मौरी पालन गर्दै आएका किसानहरू अहिले यसको कारणबारे अन्योलमा परेका छन्। कतिपय मानिसहरूले चाइनिज टिकको फूल विषालु भएको कारण मौरीहरूको मृत्यु हुन सक्ने अनुमान गरे तापनि अधिकांश किसान र विज्ञहरूले उक्त दाबी अस्वीकार गरेका छन्, किनकि प्रभावित क्षेत्रहरूमा चाइनिज टिकको बोटहरू नदेखिएको उनीहरूको दाबी छ। सिक्किम एक्सप्रेसमा पत्रकार कुसाङ हाङ लिवाङले सम्प्रेषण गरेको एक विशेष रिपोर्ट अनुसार गेरेथाङका मौरी पालक गङ्गा दाहालले 5देखि 6वटा घार गुमाएको जानकारी छ। दाहालका अनुसार सरकारी योजना अन्तर्गत उपलब्ध गराइएका वैज्ञानिक घारहरूमा रहेका मौरीहरू बढी मात्रामा प्रभावित भएका छन् भने परम्परागत घारमा रहेका मौरीहरू तुलनात्मक रूपमा सुरक्षित देखिएका छन्। त्यसैगरी गेजिङ जिल्लाका जिल्ला अध्यक्ष तथा मौरी पालक DS लिम्बूले पनि 3वटा घार गुमाएको जानकारी छ भने उनले मौरीहरूमा पेट फुल्ने, सुस्त हुने र दिशा हराउने जस्ता लक्षणहरू देखिएको उल्लेख गर्दै यो अवस्था महामारी जस्तो देखिएको बताएको सो रिपोर्टमा उल्लेख छ। अर्का मौरी पालक डेनहाङ लिम्बूले यो समस्या तीव्र रूपमा फैलिरहेको बताउँदै मौरी पालन धेरै परिवारका मुख्य आम्दानी स्रोत भएकोले यसले ग्रामीण जीविकोपार्जनमा गम्भीर असर पार्न सक्ने चेतावनी दिएका छन्। यसरी नै नाम्ची जिल्लाका एकजना कृषकले पनि ठूलो सङ्ख्यामा मौरीहरू मरेको भिडियो सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेका थिए। जानकारी गराइन्छ, राज्यमा बढ्दो मौरीको रहस्यमय मृत्युको घटना सार्वजनिक भएसँगै राज्य सरकारसँग सम्बन्धित मौरी विशेषज्ञ सुशील छेत्रीले प्रभावित क्षेत्रको छिटै निरीक्षण गर्ने जानकारी दिएको सो रिपोर्टमा उल्लेख छ। उनका अनुसार अचानक मौसम परिवर्तन, रानी मौरीको कमी, गलत आहार व्यवस्थापन तथा रोग सङ्क्रमण सम्भावित कारण हुन सक्छन्। उनले विस्तृत वैज्ञानिक अध्ययनपछि मात्र वास्तविक कारण थाहा लाग्ने बताएका हुन्। यसैबीच वातावरणविदहरूले मौरीको घट्दो सङ्ख्या केवल कृषि समस्या मात्र नभई सम्पूर्ण पारिस्थितिक सन्तुलनसँग जोडिएको विषय भएको बताएका छन्। प्रख्यात वातावरणविद सोनाम वाङचुक लेप्चाले यसलाई प्रकृतिको गम्भीर चेतावनीका रूपमा व्याख्या गर्दै तत्काल संरक्षण र अध्ययन आवश्यक रहेको बताएका छन्। उनका अनुसार मौरीहरू हराउँदै गएमा पोलिनेसन प्रक्रिया प्रभावित हुन्छ, जसले बोट बिरुवाको उत्पादन घटाउने, वन प्रणाली कमजोर बनाउने र अन्ततः खाद्य सुरक्षामा असर पार्ने खतरा हुन्छ। यस वर्ष सिक्किममा देखिएको असामान्य मौसम, जाडो महिनामा अपेक्षाभन्दा कम चिसो र मार्च महिनामा अचानक भारी हिमपातले मौरीको जीवनचक्रमा प्रतिकूल असर पार्ने कारणका रूपमा पनि विज्ञहरूले औँलाएका छन्। यस्तै प्रकारका घटनाहरू कालेबुङ, दार्जिलिङ तथा छिमेकी राष्ट्र नेपालमा पनि रिपोर्ट भएका छन्, जसले क्षेत्रीय स्तरमै वातावरणीय असन्तुलनको सङ्केत दिएको छ।
विज्ञहरूका अनुसार यदि समयमै अध्ययन, नियन्त्रण र संरक्षणका उपायहरू अपनाइएन भने यसको असर कृषि उत्पादन, जैविक विविधता र ग्रामीण अर्थतन्त्रमा दीर्घकालीन रूपमा पर्न सक्छ। यससँगै अहिले सम्बन्धित निकायहरूले यस विषयलाई गम्भीरतापूर्वक लिँदै वैज्ञानिक अनुसन्धान र आवश्यक कदम चाल्नुपर्ने माग बढ्दै गएको छ। ठूलो सङ्ख्यामा मौरीहरूको असामान्य मृत्युको खबरले राज्यभरिको ध्यान आकर्षण गरेको छ भने भविष्यमा कृषकहरूको जीविकोपार्जन माध्यममा ठूलो असर पर्ने खतरा देखिएको छ।